रवि लामिछानेले, उहाँका मानिसले रवि लामिछानेलाई डुबाउँदैछन्। भोलि अदालतले छोड्दा के शङ्का गर्छ, ए जुलुस लाएर छोडायो। यो कानुन अहिले जो प्रहरी र सरकारी वकिलले थुनामा राख्ने कानुन प्रयोग गर्छ, उहाँहरूले बनाएको कानुन हो। ठुल्ठुला अपराधीलाई चाहिँ जोगाउँछ, हामीहरू निर्दोष मान्छेलाई चाहिँ। मलाई एक हप्ता गृहमन्त्री दिनुहोस्, म जम्मै काण्ड जम्मै मुद्दा भोलिबाट चलाइदिन्छु। एक हप्तामा
ए त्यसो भए तपाईँले यही व्यवस्थामा सक्नुहुन्छ? अझ तपाईँलाई प्रश्न लाग्यो, गृहमन्त्री हुँदा यही व्यवस्थामा भोलि नसके तपाईँले के भन्नुहुन्छ, यो व्यवस्थाले सकेन भन्ने स्थिति आउँछ?
यही व्यवस्थामा सक्छु, यही व्यवस्थामा, यही व्यवस्थामा होइन, म यही व्यवस्था, तर मलाई सहयोग गर्नुपर्छ। त्यो भुटान जडात काण्ड मलाई कथा थाहा छ। जीबी राईको पैसा माओवादीले पनि खाएको छ, एमाले पनि खाएको छ, स्वतन्त्रले खाएको भन्ने त त्यसैमा अनुसन्धान हुँदैछ।
ए त्यसो भए यहाँ बाघ भन्ने पनि स्याल भन्नेहरू सबै
जम्मै यो व्यवस्थामा अपराधी बाँच्दैछन्। रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा पचासौँ हजारलाई मुद्दा चल्यो होला नि त, अरूलाई मुद्दा चलाउनु चाहिँ हुने अनि उहाँलाई अनुसन्धान गर्ने चाहिँ नहुने।
सर। जस्तो अब बालकृष्ण सर,
श्री तिन उहाँ श्री तिन के भनौँ, श्री तिन घोषणा गरौँ, अनुसन्धान जसलाई पनि हुन्छ, केपीलाई पनि हुनुपर्छ।
यहाँ एउटा संसदीय छानबिन समिति भयो।
म चाहिँ यो व्यवस्था हुन्छ म चाहिँ यो व्यवस्था हुन्छ न्याय पाउँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको विशेष श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्रबुद्ध व्यक्तित्व बालकृष्ण न्यौपाने। उहाँसँग रहेर हामी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र रवि लामिछानेको पक्राउ पश्चात उत्पन्न परिस्थिति र उहाँमाथिको हिरासतको बसाइ यो जसरी लम्बिरहेको छ, एकातर्फ रासोपा सडक आन्दोलनमा छ, अब यसको औचित्य र उहाँको हिरासतको बसाइ र आगामी यात्रा चाहिँ उहाँको कस्तो देखिन्छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। अब म उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ, welcome.
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब सर, यो देशमा अहिले एउटा खालको राजनीति सुरु भएको छ, कसलाई बाघ बनाउने कसलाई स्याल बनाउने। केही दिन अगाडि मात्रै रवि लामिछानेको हिरासतबाट पोकास्कीबाट रूपन्देही लग्दै गर्दा सरकारी वकिलको कार्यालयको बारदलीबाट उहाँ भन्दै हुनुहुन्थ्यो, बाघलाई थुन्दैमा स्याल हुँदैन। अब यसको तात्पर्य के हो सर? यो के हुँदैछ अहिले देशमा, को बाघ को स्याल?
अब एउटा कस्तो छ भने नखाएको बिख लाग्दैन। तपाईँले अँगार खाएको छैन भने एक्सरे गर्दा अँगार देखिँदैन। मुद्दै लाउनु पर्ने भए त उहाँ त अझ यो व्यवस्थाको समर्थक, व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने। हामी तमाम मान्छे यो व्यवस्थाका विरोधमा छौँ नि त। हामीहरूलाई मुद्दा लाग्थ्यो, लागेन। केही कमी कमजोरी उहाँमा छ। कस्तो छ भने हाम्रा बुढापाका भन्छ नि, सङ्गत गुनाको फल भन्छ। तपाईँ गलत मान्छेसँग सङ्गत गर्नु हुँदैन भन्छ। उहाँले कोसित सङ्गत गर्नुभयो? जीबी राईसित गर्नुभयो। उहाँले कोसित सङ्गत गर्नुभयो? छविलाल जोशीसँग गर्नुभयो। उहाँले त्यो प्रहरीमा बुझ्नुभयो छविलाल जोशीको ब्याकग्राउन्ड के हो भन्ने कुरो। जोसुकै सामान्य एउटा सिपाहीलाई सोद्धा प्रहरीभित्रका बदनाम मान्छे तिनी। उहाँले जीबी राईलाई महान यत्रो ठुलो छाती भएको, हिजो उहाँ कहाँबाट पैसा ल्यायो, त्यसको स्रोत के हो,
तपाईँहरूलाई के चाहियो उहाँले त्यो
के चाहिँ भन्नु सोध्नु पर्यो नि पहिले। उही नेपालीमा एउटा कहावत छ, पाउने बित्तिकै खाप्प नखाने, बस्ने बित्तिकै थ्याचक्क नबस्ने भन्छ। पाए बित्तिकै खाने कहीँ हुँदैन।
त्यसमा यी र यावत विषयलाई
के हो बुझ्नुपर्छ त्यसमा, के हो यसको पछाडि कारण के हो, त्यसको पारिवारिक ब्याकग्राउन्ड ठुलो अरबौँपति हो कि कुनै उद्योग कल कारखाना छ कि, कहाँबाट ल्याउँदैछ त्यो मान्छेले? आखिर पैसा त खर्च भयो। र अहिले कस्तो दुख्यो भने जनता इन्भल्भ नभएको जस्तो भन्नुहोस् न। महाकाली बेचे खाए, ललिता निवास बेचे खाए, गिरिबन्धु 450 बिघा बेचे खाए, त्यहाँ जनता इन्भल्भ थिएन।
यो मुद्दामा जनता इन्भल्भ छ। जनता किन इन्भल्भ छ? एउटाले आफ्नो वृद्धावस्थाका लागि साग बेचेर पैसा राखो, कसैले कुखुरो बेचेर पैसा राखो, कसैले अन्डा बेचेर पैसा राखो, कसैले जुत्ता बनाएर जुत्ताको पालिस लाएर दुई पैसा जोडो। तिनीहरूको पैसा खानु त उचित भएन नि।
भविष्य देखेर जम्मा गरेका
भविष्यका लागि, आफ्नो औषधिका लागि, आफ्नो वृद्धाश्रमको सहाराका लागि पैसा त हिनामिना भयो नि।
आज त्यो खाने रवि लामिछाने मात्रै हो त भन्ने प्रश्न चाहिँ आज
हो, त्यो त अनुसन्धान हो। एकछिन भाइ, मेरो भनाइ अनुसन्धानै हुन नपाउने, अनुसन्धानै हुन नपाउने होइन, होइन, अनुसन्धानै हुन नपाउने।
प्रश्न के उठ्या छ भने प्रतिशोध आज रवि लामिछाने मात्रै दोषी देखिए।
तपाईँलाई उहाँको त के हो भने यो व्यवस्था राम्रो, अवस्था नराम्रो भन्ने मान्छे उहाँ। यो राम्रो व्यवस्थाले उहाँलाई थुनिदियो त के प्रश्न उठाउनुहोस् न व्यवस्था खराब हो भनेर। व्यवस्था राम्रो। तपाईँलाई धेरै अगाडि तपाईँलाई एउटा यो हाम्रो न्याय क्षेत्रमा कहावत छ, राजा महेन्द्रका ससुराको एउटा मुद्दा परेछ सर्वोच्च अदालतमा। हरिप्रसाद प्रधान मुद्दा हो, न्यायाधीश रहेछन् ती। हरिप्रसाद होइन, के विष्ट, रत्नबहादुर विष्ट महेन्द्रनगरका। अनि उनकी श्रीमती चाहिँ अलि बढी बाठी रहेछन्, घटेगुलामा डेरा बस्दा रहेछन्, यो रेकर्डमा छ है फेरि यो। अनि राजा महेन्द्रको सम्धिको ससुराको मुद्दा पेशी भएपछि बिहान बुढीले भनिछन्, ए यो मुद्दा कसको छ थाहा छ नि, तिमी बुढा त बेकुप छौ, फेरि राजा महेन्द्रको ससुरालाई मुद्दा हराइदेऊ भन्दा तिम्रो जागिर जान्छ नि भनिन्। उनी अफिस आए। अफिस आएर मुद्दा हेरिसकेपछि उनले के देखे भने यो राजा महेन्द्रको ससुरालाई मुद्दा हराउनुपर्छ भनेर हराइदिए। बेलुका घरमा गए अनि बुढीले सोधिन् के गर्नुभयो त्यो मुद्दा? हराइदिएँ, अब तिम्रो जागिर गयो। बुढा मूर्ख छौ, राजाका ससुरालाई मुद्दा हराउने भनेपछि भोलिपल्ट राजा महेन्द्रले उनलाई बोलावट भयो, दरबारमा आए। जब राजा महेन्द्रको अगाडि आएपछि उनले राजा महेन्द्रले के भने अरे भने, धन्यवाद है रत्नबहादुर विष्टजी, नेपालमा न्याय मरेको रहेनछ, राजाका ससुरालाई पनि मुद्दा हराउने न्यायाधीश रहेछन् नेपालमा,
न्याय जीवित छ, न्याय जीवित छ,
न्याय जीवित छ, तिमीलाई धन्यवाद, मेरो नाक ठाडो पारिदेऊ, तिमीले मेरो ससुरालाई नहराएको भए राजाको दबाबले मुद्दा जितो भनेर भन्थे भने। अब त्यस्तै रवि लामिछानेले त व्यवस्था राम्रो भने होइन, होइन होइन, मैले के मैले यो स्याबासी दिनुपर्ने कुरो हो कि यो व्यवस्था हो नि त, हो हामी जस्तो ल व्यवस्थै नराम्रो भयो आउनुहोस्, उहाँ त व्यवस्था राम्रो अवस्था नराम्रो, उहाँले त उहाँका कार्यकर्ता तमाम मान्छेले गौरवान्वित गर्नुपर्ने हो नि त।
त्यो तात्पर्यता यहाँ देखिन्छ। त्यो त्यस्तै प्रकृति
पार्टी यो व्यवस्थाले पार्टीको अध्यक्षलाई पनि छोड्दो रहन्छ। बरु उहाँले जुलुस के लाउनु पर्ने हो भने केपी शर्मा ओलीको गिरिबन्धु पनि कारवाही गर, शेरबहादुरकी श्रीमती आर्जु अहिलेको परराष्ट्र मन्त्रीको टिकापुरको जग्गाको पनि कारवाही गर, त्यसपछि टेकनाथ रिजालको अनि उहाँले अब राष्ट्रिय झन्डा बोकेर हिँड्ने, उहाँको झन्डा किन नबोक्ने?
उहाँले त्यही भनिरहनु भएको छ। उहाँहरू आज
उहाँको त झन्डा छ आफ्नो पार्टीको अध्यक्ष उहाँले अहिले होइन उहाँहरूको कति अहिले यो देशभरिमा एक होइन मेरो भनाइ के मात्रै हो भने अहिले यो देशभरिमा बीसौँ हजार मान्छे अनुसन्धानमा छ, देशभरि है 76 जिल्लामा बीसौँ पचासौँ हजार मान्छे अनुसन्धानमा छ।
यहाँ आग्रह पूर्वाग्रह मात्रै देखियो भन्ने उहाँहरूको भनाइ अरू भएनन्, यहाँ धेरै छन् सहकारीका।
हरेकले यो भन्यो भने के हो भने सिस्टम चल्छ। ती पीडितले किन जाहेरी हाले त? पीडित पनि त जुलुस आइरहेको छ नि। त्यसैले यो कानुनी शासनमा कोही पनि कानुनभन्दा माथि छैन, जो पनि अनुसन्धानको दायरामा आउनुपर्छ। उजुरी परो, उजुरी त परो, उहाँहरूले उहाँकै समितिको उहाँकै मान्छेले गरे सही गरेका छ, यति यति शिशिर खनालले सही गरेका छ, अनि के व्यवस्था आयो त यहाँ?
शिशिर खनाल त्यहाँ हुनुहुन्छ
भोलि कुनै ज्यान मारा आउला, त्यसले पनि जुलुस लाउला, के गरिदिने त्यसलाई? ज्यान मारा होइन लु जुलुस लाए, यति मान्छेले जुलुस लाए, अब मान्छेलाई छोडिदिने भन्ने। र सँगसँगै कस्तो हुन्छ भने यो बाघ जालमा पर्छ नि, बाघ त उम्किन खोज्छ, जति उम्किन खोज्छ त्यति कसिँदै जान्छ। रवि लामिछानेले उहाँका मानिसले रवि लामिछानेलाई डुबाउँदैछन्। भोलि अदालतले छोड्दा के शङ्का गर्छ?
र
ए जुलुस लाएर छोडायो, प्रचार यति बढी गर्नुभयो,
प्रभावित भएर आज छुटे।
प्रभावित भएर छुटे, अनि न्यायाधीश हिम्मत गर्दैन। त्यसैले त्यो सिंह पनि बाघ जालमा परेपछि भोलि केपी शर्मा पनि पर्लान्, पारौँ न।
भोलि बाबुरामले भनेको क्यान्टोनमेन्टको 34 अरब प्रचण्डको पनि पर्ला। हिजो केपी शर्मा ओली त बाउ जस्ता थिए नि होइन, गृहमन्त्री बनाइदिँदा त गजब गुजब दुई दुईचोटि।
दुई दुई पल्ट
अनि प्रचण्ड पनि बाउ जस्तो थियो नि, महान नेता हौ, यस्तो मान्छे त प्रधानमन्त्री हुनै सक्दैन उहाँले पनि भने नि, केपी शर्मा ओली भने। तपाईँले यो खेल खेलेपछि तपाईँलाई अर्को घटना सुनाऊ। 36 सालमा निर्दल र बहुदलको चुनाव भयो। त्यतिखेर इन्डिया र युरोपियन युनियनहरूले चाहिँ बिपीलाई के मान्नेमा थिए भने यो परिणामले बिपीले स्वीकार नगरून्, तीबाट नेपालमा आन्दोलन खडा गरौँ, विदण्डा गरेर 36 सालमा यो व्यवस्था फ्याँकौँ भन्ने योजनामा भारतीय र पश्चिमा थिए। बीपी कोइरालाले के भने भने म यो चुनावमा भाग लिइसकेपछि, खेल खेलिसकेपछि, खेलमा त जित पनि हुन्छ हार पनि हुन्छ नि, जिते चाहिँ ठिक हारे पनि ठिक भन्न पाइँदैन।
मैदानमा आइसके पछाडि।
मैदानमा चाहिँ मैले निर्वाचनमा भाग लिएँ, जनमत सङ्ग्रहमा भाग लिएँ, आएको परिणाम मैले मान्नुपर्छ, माने उनले।
तर जस्तो सर अब यहाँले प्रश्न एउटा के अहिले स्थापित हुँदैछ भने यो कतै न कतै घुमाएर यो आग्रह प्रतिशोध चाहिँ अब विपक्षी दल भएकै कारणले यसरी देखियो,
त्यो अरू विपक्षी दल छैनन् त। हिजो त उहाँ त पक्ष है, मेरो भनाइ होइन, विपक्षी दल होइन, उहाँ त केपीको पनि प्रधानमन्त्री गृहमन्त्री, उहाँ प्रचण्डको पनि गृहमन्त्री, ऊ कसरी विपक्षी दल भयो?
नयाँ शक्ति
सत्तारूढ दल। हिजो त उहाँलाई जे मागेको त्यही दिएको नि गृहमन्त्री, हो कि होइन?
हो,
गृहमन्त्री दिएपछि कसरी विपक्षी दल, सत्तारूढ दल?
तर शक्ति नयाँ शक्ति आयो अब डराउने,
अनि त्योभन्दा बाहेक विपक्षी छैन नि त। ल विप्लव छ, हामी नै भन्छौँ न, हामी नै यो व्यवस्था धुरन्धर विरुद्ध गरिरहेका छौँ। मैले सहकारी ठगेको पनि छैन, मैले के गलत, मलाई पनि लाग्छ होला नि त, म त रोग बसेँ होला नि त। अर्कालाई तपाईँको एउटा कहावत छ नेपालीमा, आफू सिसाका घरमा बसेर अर्कालाई ढुङ्गा हान्यो भने त्यसले पनि ढुङ्गा हान्छ,
कुनै दिन जवाब फर्काउँछ
फर्काउँछ।
भएको यहाँ ठ्याक्कै त्यही हो,
त्यो पनि होइन, उहाँ आफू सिसाका घरमा बस्नुभएको छ, अर्कालाई ढुङ्गा हान्नुहुन्छ, फर्काएको ढुङ्गा, फर्काएको ढुङ्गा हो।
प्याट हानिरहनु भएको छ
फेरि एउटा तपाईँको हावा नआइकन पात हल्लिँदैन, आगो नबलिकन धुवाँ आउँदैन, केही न चाहिँ बलो हो, कति बलो थाहा छैन। यो अनुसन्धानमा छ नि, म कानुनको विद्यार्थी हुँ नि।
हो।
अनुसन्धानमा भएका बेला मैले अहिले रवि लामिछानेलाई अन्याय पऱ्यो अथवा न्याय पऱ्यो मैले भन्ने, उहाँहरूले बनाएको कानुन है। फेरि यो कानुन अहिले जो प्रहरी र सरकारी वकिलले थुनामा राख्ने कानुन प्रयोग गर्छ, उहाँहरूले बनाएको कानुन हो। सङ्गठित अपराधको कानुन पनि उहाँहरूले बनाउनु भयो, उहाँको त्यो कानुनमा अन्यथा केही बनाइदिएन। अनि यो कानुन जनता सामान्य एउटा लेमनलाई प्रयोग हुँदा चाहिँ केही पनि नहुने, अनि रवि लामिछानेलाई प्रयोग हुँदा चाहिँ आकाशै पताल उल्टिनु पर्ने।
तर यहाँ एउटा कुरा चाहिँ चर्चा के आउँदैछ भने
यहाँ तपाईँलाई एउटा घटना सुनाउँछु म, तपाईँलाई अर्को पनि घटना सुनाउँछु। सार्वजनिक सुरक्षा ऐन ऋषिकेश शाहले ड्राफ्ट गरे, पहिले त्यो ऐन उसैलाई प्रयोग हो, सार्वजनिक सुरक्षा ऐन ड्राफ्ट गरे ऋषिकेश शाहले। अर्को पनि घटना सुनाउँछु। भ्रष्टाचार निवारण ऐन 2059 गिरिजाप्रसाद कोइरालाका पालामा त्यो ऐन ड्राफ्ट भयो। त्यतिखेर गृहमन्त्री थिए खुमबहादुर खड्का। खुमबहादुरले के भने भने यो ऐन पेस गर्नु हुँदैन, यो ऐन हामीहरूलाई नै लाग्छ, म यो ऐन पेस गर्दिनँ। खुमबहादुरले पेस गर्न मानेनन्। प्रधानमन्त्रीले चिरञ्जीवी वाग्लेलाई पेस गर भनेर अहिले पनि तपाईँ 59 सालको भ्रष्टाचार निवारण ऐनको विधेयकमा हेर्नुहुन्छ भने चिरञ्जीवी वाग्लेको सही गरेको छ, पहिले चिरञ्जीवी नै प्रयोग भयो
आफै जेल जानुपर्ने यात्रा
त्यही ऐनले तय भयो।
तय गर्यो,
उहाँको त व्यवस्था राम्रो भने होइन, अनि यो राम्रो व्यवस्थाले सुन त मैले गुनासो गर्ने किन चुलुकी लगाउने के भन्नुहोस् ल, व्यवस्था खराब भयो, ठुल्ठुला अपराधीलाई चाहिँ जोगाउँछ, हामीहरू निर्दोष मान्छेलाई चाहिँ फसायो।
तर यो व्यवस्थामा पात्र ठिक भएन उहाँहरूको भनाइ, व्यवस्था ठिक छ, पात्र बदल्नका लागि हामी आयौँ, वैकल्पिक शक्ति हामी जस्ता पात्र आउनु पर्यो, पढे लेखेका बौद्धिक व्यक्तित्वहरू, युवाहरू,
होइन पात म त होइन म त व्यवस्थै म त होइन, म त मैले होइन मैले त वैकल्पिक मैले के भने भने यो व्यवस्थामा होइन यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाउनुहोस्, केपी शर्मा ओली शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ।
भगवान राम हामी पुजिरहेछौँ जसलाई अहिले,
भगवान रामलाई पुजिराखेकोलाई प्रधानमन्त्री बनाउनु, व्यवस्थै त्यस्तो छ।
त्यसमा भगवान आउँदा पनि यो व्यवस्था
हेर्नुहोस् त, वो केही हुनेवाला सिस्टम खराब हो नि त। तपाईँ एउटा याद गर्नुहोस्, यो 63 सालबाट आयो, इँटा बनाउँदा तपाईँले बनाउनु भयो, मैले बनाएँ, उहाँले बनाउनु भयो, अथवा इँटामा पिएचडी गरेका मान्छेले आएर इँटा बनायो। जसले इँटा बनाउँदा पनि इँटा बाङ्गा निस्किन्छ भने तपाईँले सोच्नुभयो के हो भने साँचोमा खराबी छ। कतिवटा प्रयोग भयो त यो व्यवस्थामा? प्रचण्ड त स्वर्गै बनाइदिन्छु भनेर आएको हो, एसियाको माथि पुर्याइदिन्छु हो, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, सिङ्गापुर जस्तो हुन्छ, सबलाई रोजगार भयो भयो भन्नु त कति यसलाई प्रयोग गऱ्यौँ हामीले त भन्नु त। रवि लामिछाने प्रयोग भयो, उहाँको त नाकका डाँडी भाँच्नुहुन्थ्यो, उहाँ कति म भाँच्नु थाहा छैन। एउटा फाइल भन्नु खालि गुड्डी मात्रै हाँक्दिने, एउटा मुद्दा एक दिनमा दर्ता हुन सक्छ।
खोलेकै आधारमा यो स्थिति आयो आज उहाँले भन्नु भएको छ।
होइन होइन भने त्यो कुरो के हो त सगारीको पैसा त्यो होइन होइन, मैले बोलेको छु त, तपाईँ उहाँ रवि लामिछाने भन्दा 100 गुणा बढी बोलिरहेको छु।
भुटानी शरणार्थी काण्ड
त्यो भुटान शरणार्थी काण्ड मलाई कथा थाहा छ, त्यो रवि लामिछानेले गरेको काण्ड होइन, त्यो सिधै अमेरिकन राजदूतले गरेको काण्ड। त्यतिखेर पनि एउटा आइजिपी जानेर छ, अर्को आइजिपी नियुक्ति नभइसकेको, कायम आइपिजी के गाउँली सामाली समथिङ कोही मान्छे छ, उनलाई चित्त बुझाएर हिँड्छ। यही मौकामा अब 12 बजेबाट पुरानो आइजिपी गयो, भोलिपल्ट नि शपथ खाएर मात्रै एक दिन त्यहाँ बिचमा ग्याप भएछ, यही मौका आइ ल हेर्काइदिनु, उसलाई चित्त बुझाएर यो गलत गर्ने नेताले, म त आइजिपी हुन्न हुन्न, म फाइदा होइन अपराधीले।
ए अब मौका फाइदा कहाँबाट उठाउने, त्यो
म त पहिले चार वर्ष अगाडिको जाहेरी हो यो, 4 वर्ष अगाडिको भुटानी शरणार्थीको जाहेरी के पऱ्यो भने यो मान्छेले हामीलाई अमेरिका लगिदिन्छु भनेर पैसा खाए, होइन जाहेरी नै पऱ्यो, परिरहेको छ।
गुनासो पोखेका छन्, पैसा जाहेरी मुद्दा नै परेको,
अनि उनीहरूले अनुसन्धान गरेर ए के हो त यो कुरो के हो, चुरो कुरो के हो भनेर पत्ता लगाउँदै जाँदा त मन्त्रीमा पुग्छ, प्रधानमन्त्री कहाँ पुग्छ, यो जालो ठुलो छ।
यसको चुरो कहाँ छ, यो जालो ठुलो छ, यो चलाउनु हुँदैन।
अनि त्यहाँबाट त्यही ट्रान्जिसनल फेजमा कायम आइजिपी कन्फर्म भएको भए पनि यो मुद्दा नचल्ने। अनि बालकृष्ण खानले भन्यो होइन त्यहाँ त्यो कार्कीलाई कति छ एआइजी साहेब, अब तपाईँको दाङमा गएर तपाईँ चुनाव जित्नुहुन्छ भन्नु नि, टन्क छ नि त्यो सार्वजनिक आएको छ नि, होइन। उहाँले रोकाउनु भयो धेरै काम, अपेक्षा जनताले म पनि समर्थन गरेको थिएँ उहाँलाई, तर ती जो मान्छे मैले अनुहार देख्दैछु नि खालि भन्ने एउटा गर्ने एउटा, स्विजरल्यान्डमा यो अरू पार्टी र प्रचण्ड केपी शर्मा उहाँ फरक के, गुड्डी मात्रै हाँक्ने, काम केही नगर्ने, होइन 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 होइन, मान्दै मान्दिनँ म, उहाँका धेरै कथा मलाई थाहा छ।
भिजनरी नेता होइन उहाँ, युवाको आशा भरोसा, जनताको आशा, देशको आशा, देशको आशा नै अब किरण,
होइन होइन, म मान्दै मान्दिनँ। हिजो प्रचण्ड थिएन देशको आशा, हिजो बाबुराम थिएन, मलाई अन्डा पनि थाहा छ।
जनताले आशा अब भरोसा गरेको।
होइन होइन, मान्दै मान्दिनँ। यो व्यवस्थामा जो आए पनि केही हुँदैन। रवि लामिछानेको हजुरबा के भयो त, ल एकछिन ल ल ठिक छ।
त्यसमा व्यवस्थाका लागि कति लड्ने सर? अब व्यवस्थाकै लागि बालकृष्ण सर, अब
अब म तपाईँलाई एउटा घटना सुनाउँछु। त्यो पनि भारतमा अस्ति मोदीको चुनाव भयो, केन्द्रीय मन्त्री परिषद कतिजनाको बन्यो? 70 जना। त्यहाँ कति जनसङ्ख्या छ? 140 करोड, 2 करोडमा एउटा। यहाँ कति जनसङ्ख्या? 3 करोड। कति हुनुपर्छ मन्त्री? 1.5 जना हो।
यहाँ त दिन बित्दा थाहा हुँदैन अर्को।
3 करोड जनसङ्ख्यामा 886 संसद चाहिने संविधान उहाँले किन मान्नुभयो? यो देशमा 8वटा प्रधानमन्त्री किन चाहिए? 8वटा राष्ट्रपति किन चाहिए? छ। मेचीदेखि इलामदेखि झापादेखि लिएर कञ्चनपुरदेखि ल्याएर तपाईँको चाहिँ जाजरकोटदेखि बेलुका बस चढ्नुभयो भने बिहान तपाईँ काठमाडौँ आइपुग्नुहुन्छ। किन चाहियो सङ्घीयता? र उहाँका चाहिँ तपाईँको चाहिँ उसले भने यहाँ राजावादी र हिन्दूवादीको यो पार्टीमा प्रवेश छैन, छोड्नुहुन्छ भने जानुहोस्। त्यही भने झुक्क्याउने जम्मै जनतालाई। हिजो उहाँको चुनाव अगाडि मैले पनि समर्थन खालखालका मान्छे आए, त्यो राजावादी हो बुझ्नु, राजा त ल्याइहाल्नुपर्छ, अहिले अलिकति बोल्न भएको छैन, म ल्याउँछु राजा, बुझ्नुभयो, भोट चाहिँ हाल्नुहोस् न। अनि हिन्दूवादी आयो, हो हिन्दू धर्म त चाहिन्छ, तर अहिले बोल्नु भएको छैन है, भोट चाहिँ हाल्नुहोस्।
तर सर फोहोरलाई निकाल्नका लागि त्यहाँ फोहोरमा पहिला त्यो डङ्गुर त जानु पर्यो त्यो भित्र।
जम्मै झुक्क्याउने जम्मै होइन, मान्दै मान्दिनँ मलाई, त्यो मान्दै मान्दै मान्दिनँ म मान्दै मान्दिनँ।
उहाँहरूले भन्नुभएको छ सरकारमा किन गयो भन्ने हामीलाई गुनासो छ, सरकारभित्र गएर
उहाँका होइन होइन अमेरिकाका कथा पनि होइन होइन, मलाई सुन्नुहोस् न, हामी त बिहानदेखि बेलुकासम्म 20-50 मान्छे नयाँ भेट्छौँ। उहाँका अमेरिका मित्र पनि मैले भेटेको छु। 50वटा कुरो अहिले म सार्वजनिक गर्दिनँ। होइन, हिजो होइन होइन होइन, पोखरीमा होइन, हाउ त्यो सेनिटाइज लाएर टुटीमा हुँदैन, पोखरीमा जानुपर्छ, मुहानमा।
फोहोरको मुहान सफा गर्न फोहोर त्यो मुहानमै जानुपर्छ भन्ने।
मुहान भनेको संविधान हो।
उहाँले प्रश्न उठाउनु भयो संहितामा, उठाउनु भएन। धर्मनिरपेक्ष भए के स्वर्ग भयो त नेपाल, सबले रोजगार पाए, किन प्रश्न उठाउनु भएन?
बहुमत आयो त्यो अनुसार जान्छौँ उहाँले भन्नुभयो।
होइन, त्यसो भए त के होइन देखाउनु उहाँ कथम कदाचित 84मा जित्नुभयो भने प्रचण्ड होइन, व्यवस्था खराब।
84मा अब त्यो देखाउँछौँ हामी। अहिले त अङ्क गणित नै छैन, हाम्रो कसैले कुरै सुन्दैन।
त्यस्तो अघि मैले भने नि इँटाको साँचो जसले बनाउँदा पनि साँचो इँटा बाङ्गै निस्किन्छ, साँचो खोल्नु परेन, सिधा बनाइदिनुहोस् न इँटा हजार।
त्यो साँचो खोल्ने को त त्यसो भए?
जो नेपाली जनता हिजो खोले खोलेन नि त साँचो, किन छैन, किन छैन?
खै देशमा छन् नेपाली जनता, यो देशमा भएका जनताहरू त सबै विदेशमा।
गलत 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 मान्छेका पछाडि लागे। हिजो भन्नुहोस् न, मलाई थाहा छ 58 39 सालमा बसमा हिँड्दा, माइक्रो बसमा हिँड्दा बाबु राम्रो प्रचण्डको गाली गरौँ र गिरिजालाई अलिकति तलमाथि भने हिर्काउला जस्तो गर्थ्यो मान्छे। अहिले त्यही मान्छे बसमा चढ्नुहोस्, यिनीहरूलाई गाली नगर्ने कुनै ठाउँ देख्नुहुन्न। हिजो राजाको उच्चारण गर्नु भने तपाईँको ज्यान जोखिममा थियो, अहिले राजाको गाली गर्नुहोस् त त्यहाँ झम्टिन्छ त्यसले, यस्तो राम्रो राजालाई त गाली गर्ने। अहिले गाडीमा हेर्नु त पछाडि पछाडि तपाईँको पेसेन्जर बसमा सब राजा फोटो राखेर हिँडे अझ किन गरे त्यस्तो? सिङ्गापुर बनाइदिए, जसले बनाइदिए पनि हुन्छ मलाई फेरि। जब दिनानुदिन मलाई थाहा
त्यसो भए देशमा राज संस्था तपाईँले भन्न खोजे राज संस्थाकै आवश्यकता
छ 46 सालमा प्रति नेपाली 8,000 ऋण थियो। म पनि खुला मनमा भाषण सुन्थेँ नेताको, हो पञ्चायतले 8,000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ भने 8,000को ऋणको थैली बोक्छ भन्दा टाढा ताली बजाउँदा। अहिले त्यो ऋण कति छ? 86,000। त्यो 8,000ले बनेका विकासका संरचना तपाईँ देख्न सक्नुहुन्छ। त्यो 8,000 घटाएर 86मा 78,000 के के भए? एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र घर बनाऊ, एउटा सभागृह जस्तो घर बनाऊ, एउटा एकेडेमी जस्तो घर बनाऊ, एउटा चाहिँ टिचिङ हस्पिटल जस्तो हस्पिटल बनाऊ, एउटा वीर हस्पिटल जस्तो हस्पिटल बनाऊ, एउटा सर्व रोग अस्पताल जस्तो अस्पताल बनाऊ, एउटा महेन्द्र राजमार्ग जस्तो ऊ बनाऊ, सडक बनाऊ। उद्योग राजा महेन्द्रले खोले त्यही 8,000मा खोले हो नि। एउटा उद्योग खोलौँ, खोलेन के भयो त? यो रवि लामिछानेलाई समर्थन गर्नु भनेको व्यवस्थालाई समर्थन हुन्छ हो। रवि लामिछाने मात्रै अपराधी होइन नै, फेरि अनुसन्धानमा छन्, निर्दोष हुन पनि सक्छन्। र अहिले पनि मलाई थाहा छ नेपालमा न्याय मरेको छैन।
त्यो कानुनी बाटोले भोलि
गलत छ भने है, तपाईँ पेटमा कालो छैन भने एक्सरे गर्दा कालो आउँदैन, ढुक्क हुनुहोस्।
न्यायालयमा
सधैँ न्यायालयमा सधैँ त थुन्दैन नि, 60 दिनै हो नि, 60 दिनै हो नि।
उहाँहरूले भन्नु खोज्नुभएको सरकारसँग विश्वास छैन, न्यायालयसँग छ।
होइन, पहिले सरकारलाई नगर्नु होइन, सरकारलाई दोषै दिनुहोस् न, व्यवस्थालाई दोष दिनुहोस् न।
तर अहिले सरकार जस्तो बालकृष्ण सर, अहिले सरकारले गरिरहेको अनुसन्धान हो या यो न्यायालयले संसदीय छानबिन समितिले आज प्रहरीको जस्तो काम गर्न
होइन, त्यो यही होइन होइन, त्यो पनि परेन। यही होइन, यही व्यवस्थामा यही व्यवस्थाले खडा गरेका सरकारी वकिल र उहाँ गृहमन्त्री भएका पुलिसले गरे। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो नि त पुलिसमा, गृहमन्त्री उहाँ नै गृहमन्त्री भएको, त्यो सिस्टममा विश्वास थिएन भने किन गृहमन्त्री हुनुभयो?
तालुकदार मन्त्रालय चलाइसक्नु भयो।
चलाइसक्नु भएको छ। उहाँ त जुङ्गा ताउला हुनुपर्ने, मै गृहमन्त्री कारवाही भोलि केपीलाई पनि हुनुपर्छ नि त। हेर्नुहोस् त, त्यहीले अघि मैले भने नि महेन्द्रको कथा, ए राजाका ससुरालाई पनि मुद्दा हार्ने न्यायाधीश रहेछन्, गृहमन्त्रीलाई पनि कारवाही गर्ने अनुसन्धान अधिकृत रहेछन्,
तर उहाँले भन्नुभयो कति बयान दिने, मैले कहाँ कहाँ बयान दिने, संसदीय छानबिन समितिले प्रतिवेदन,
प्रभावकारी रहेछ नि त। अब उहाँले बनाएको सिस्टम त बुझेँ नि त। यही प्रश्न मैले देशभरि 10,000 मान्छे छैनन् थुनामा, आज 20,000 मान्छे होलान्, त्यो जम्मैले त्यो प्रश्न उठाउने।
उहाँले एउटा बयान के दिनुभयो भने हद गरे, म माथि हद गरे श्रीमान भनेर उहाँले
तपाईँले व्यवस्था नमान्नुहोस्, व्यवस्था नमान्नुहोस्। होइन, किन त? त्यो सहकारीको जीवीले खाएको हो कि होइन? जीवीले ल्याएर पैसा दिए हो कि होइन? तल भत्ता त खाएकै हो, अझ ठगीमा त कानुन छ। तपाईँले ठगेर ल्याएर मलाई दिनुभयो, मैले खाएँ भने मलाई पनि अपराध लाग्छ।
के लाग्छ त्यो आकर्षित।
चोरीको सामान चोरेर ल्यायो मोबाइल पसलबाट, 20,000को मोबाइल मलाई ल्यायो, गजब राम्रो छ ल 10,000मा दिन्छु, मैले किनेँ, पछि पक्राउ पऱ्यो भने म पनि दोषी त्यसमा। कानुन त जान्नु पऱ्यो नि कमसेकम। जीबी राईले पैसा कहाँबाट ल्या पत्ता लगाउनु पऱ्यो कि परेन? जीबी राई धनाढ्य हो कि? सङ्गत त्यसरी भने सङ्गत गुणाफल जीबी र छविसँग सङ्गत नभएको भए उहाँ अपराधमा पनि पस्नुहुन्न थियो, उहाँको उन्नति पनि हुँदैन थियो। यो जति उन्नति उहाँले आफै भनेको छ पब्लिकले फेरि, हो यस्ता मान्छे, यस्ता महान मान्छे मलाई एकदम महान बनाएर मलाई टेलिभिजनबाट बिदा गर्नुभयो, त्यसपछि टेलिभिजनै बिदा भयो हो भनेपछि सङ्गत गुणाको फल भयो नि।
आज त्यो जीबी राई जो एउटा पात्रका रूपमा घुमिरहनु भएको छ, सबैले दोषभरि जीवी राईमाथि थपिरहनु भएको छ।
हो, किन नल्याएको, किन नल्याएको त, किन नल्याएको त, किन नल्याएको त?
उहाँ आउने बित्तिकै यो के हुन्छ भन्नुहोस्?
साँचो कुरो निस्किन्छ। र जीवी राईको पैसा माओवादीले पनि खाएको छ, एमाले पनि खाएको छ, स्वतन्त्रले खाएको भन्ने त त्यसैमा अनुसन्धान हुँदैछ।
त्यसो भए यहाँ बाघ भन्ने पनि स्याल भन्नेहरू सबै
जम्मा यो व्यवस्थामा अपराधी बाध्यै छन्। मैले त पब्लिकली भनेको छु, जनताले भोट हालेर जिताएपछि शङ्का गरे भयो है, यो कहीँ न कहीँ अपराधमा सामेल छ। हेर्नुहोस् त मन्त्री, कोशीको मन्त्री देख्नुभयो, तिनचोटि तिन तिनजना लगिसकेको रहेछ, आफैले नक्कली बनाउँदो रहेछ।
सरकारले कारवाही गर्यो, कारवाही गरेर देखायो।
गरो तर कारबाही गर्ने हो भने मैले बुझेँ, मैले गरो भने त मैले कारबाही गरो भने मैले भन्दैछु नि, वडा अध्यक्षदेखि प्रधानमन्त्री कोही पनि बाहिर हुँदैन यो व्यवस्थामा।
हेर्नुहोस् त, आफ्नै मन्त्री बहालवाला मन्त्रीलाई, तर सुशासन कायमका पक्षमा सरकारले काम गरेन।
अब गरो गरेन त उहाँले भन्ने, खोइ त गरो त के अरे होइन लिएर अब।
लीला बल्लभ अधिकारीको पक्राउ,
अनि गिरिबन्धु चाहिँ के हुने नि, गिरिबन्धु चाहिँ के हुने? सरकारी सम्पत्ति प्रति धुरको 50 लाख पर्ने जग्गामा प्रति बिघा 3 लाखका जग्गामा सट्टा भर्न दिएको चाहिँ के हो नि? अनि ललिता निवासको माधव नेपालले र बाबुरामले उनको सही नभए त जग्गा नजाने नि, अनि मुद्दा कसलाई लाग्यो?
त्यो त प्रमाण ल्याउनुहोस्, हाल्नुहोस्, मुद्दा हाल्नुहोस्, हामी कारवाही गर्छौँ उहाँहरू भन्नु पनि भएको छ।
होइन, परेन, प्रमाण लाग्दै होइन, पर्दै गजब छ बा, गजब छ। जसको सहीले एक छाला भन्नुहोस्, कसैले खुकुरीले मान्छे काटो, तपाईँ सामान्य समाजको माने हुन्छ, कसलाई मुद्दा लाग्छ? खुकुरी काट्नेलाई हुन्छ हो। अहिले कसलाई लाग्यो? आरुन कहाँ बनाएको थियो? खुकुरी कुन आरनमा बनाऊ, कुन विश्वकर्माले बनायो, त्यसलाई मुद्दा चला। किन त्यसले नबनाइदिए भए त माधव नेपालले बाबुरामले काट्दैन थिए। यो दोष आरनवालाको। हेर्नुहोस् त न्याय प्रणाली कहाँ पुगेछौँ हामी। त्यो न्याय प्रणालीको विरोध गर्नु उहाँले।
तर कानुनले के हेर्छ? प्रमाण हेर्दैन।
कानुनको पहिले कानुनको कुरो छोडिदिनु न, अहिले त्यही प्रमाण हेर्नलाई अनुसन्धान हुँदैछ नि।
कानुनले, अदालतले, न्यायालयले।
बरु उहाँहरूले के भन्नुहुन्छ नि, फलान फलान पनि कारवाही गर्नु। त्यसैले अनुसन्धान सिस्टम, अघि मैले बिपीको कुरो भनिनँ, सिस्टम खेलिसकेपछि परिणाम स्वीकार्नुपर्छ। उहाँलाई 10,000 मान्छे अनुसन्धानमा छन् आज, ती जम्मैलाई के अन्याय? तिनीहरूको चाहिँ नबोल्ने कसैले बोल्नु पऱ्यो नि त त्यसलाई। फेरि अरू अनुसन्धान गरे भने ठिक, रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा 50,000लाई मुद्दा चल्यो होला नि त, चलो मुद्दा उहाँ हुँदा पनि चल्यो नि, उहाँकै नामबाट चल्छ नि त। नेपाल सरकार वादी भन्छ, नेपाल सरकार भनेको गृह मन्त्रालय हो, त्यो रवि लामिछाने हो गृहमन्त्री। अरूलाई मुद्दा चलाउन चाहिँ हुने, अनि उहाँलाई अनुसन्धान गर्ने चाहिँ नहुने। श्री तिन उहाँ श्री तिन के भनौँ, श्री तिन घोषणा गरौँ।
तर जस्तो अब बालकृष्ण सर,
अनुसन्धान जसलाई पनि हुन्छ, केपीलाई पनि हुनुपर्छ, यो के अधिकारीलाई पनि हुनुपर्छ।
यहाँ एउटा कानुनको
अहिले म फेरि त्यो निर्दोष हुन सक्नुहुन्छ फेरि
जस्तो बालकृष्ण सर, यहाँ एउटा कानुनको स्टुडेन्ट हुन्छ, बुझ्नु भएको छ कानुनलाई। संसदीय छानबिन समिति बन्यो, उक्त छानबिन समितिमा सदस्यहरू प्रत्येक दलबाट थिए। उहाँहरूले अनुसन्धान गर्नुभयो, उहाँहरूले बयान लिनुभयो, आफै न्यायाधीश बन्नुभयो, आफै प्रहरी बन्नुभयो, आफै प्रतिवेदन तयार पार्नुभयो, अन्तिममा आफै सिग्नेचर गरेर ल कारवाही गर है भनेर प्रहरीलाई, अन्य प्रहरीलाई दिनुभयो।
भन्नु हो। अनि किन मानेको त? आफ्नो आफ्नो प्रतिनिधि किन पठायो त? रवि लामिछानेले त्यो पनि मैले बुझिनँ, आफ्नो प्रतिनिधि किन पठायो?
अब यो कसरी बुझ्ने यसलाई?
के परिवार थिए होइन?
शिशिर खनाल हुनुहुन्थ्यो,
शिशिर खनाल हुनुहुन्थ्यो, किन पठायो त त्यो गलत ठाउँमा? उहाँले सही गरेको छ। पद खाने बित्तिकै पठाइहाल्ने, खाइहाल्ने। त्यसले अघि मैले भने नि, खाना पाएँ भने त कपक्क नखाने, बस्न पाएँ भनेर तपक्क नबस्ने भन्छ। उहाँले खाना चाहिँ खाइहाल्नुभयो, अब परिणाम बुझ्नु भएन, परिणाम के हुन्छ भन्ने कुरो।
आफ्नै सभापतिलाई कारवाही सिफारिसका लागि सिग्नेचर गरेर
अब गरे त गर्नुहुन्छ क्या, अब त्यही नाराजहरू लाएर हिँडिरहेका छन्। त्यसैले उहाँ अनि त्यहाँदेखि अलिकति उहाँ कच्चा पनि हुनुहुँदो रहेछ, अलिकति कच्चा खेलाडी भन्छ नि
वर्षौँदेखि उहाँले राजनीति सिक्नु भएन, गरिरहनु भएको छ। त्यो कच्चा त
होला। तर कुन राजनीति गर्नुभयो त? गलत राजनीति गर्नुभयो भयो त, सिङ्गापुर भएको राजनीति गर्नुभयो, यो संविधान किन मान्नुभयो त? जनता त अहिले खुसी छ नि यो संविधान मान्ने भनेर। र त्यो जनता पैसा कहाँ हो ल्याइदिनु पऱ्यो नि त। एकछिन ल, 3-6 महिना त उहाँ प्रधानमन्त्री गृहमन्त्री हुनुभयो, किन जीवी राई नल्याएको? किन नल्याएको?
ल्याउँदै थिएँ हामी, उहाँले सम्पर्क पनि भन्नुभयो मलेसियामा यो ठाउँमा हुनुहुन्छ भनेर उहाँले।
होइन खोइ त किन नल्याएको? औ छैन, त्यो भन्न त सजिलो छ, सजिलो छ त। त्यो मलेसियामा भेट्यो भेट्यो भने भाग भने चितवनबाट ल हामीहरूले लोकेट गरिसक्यौँ भनेको त्यो हेर्दाखेरि चाहिँ ए सूचना दिएको त्यसको अर्थ अर्को लाग्छ, भाग अब पुलिस आइसक्यो त के हो त, पक्रिनु खोजे कि भगाएको खोजे, किन नभेटे त?
त्यसपछि सहकारी पीडितहरूले न्याय पाउँछन्?
म चाहिँ यो व्यवस्था हुन्छ म चाहिँ यो व्यवस्था हुन्छ न्याय पाउँदैन।
संसदीय छानबिन समिति भयो,
यही भन्नुहोस् न, इच्छा राज तामाङ भोलि मुद्दा छ सर्वोच्चमा, म बहस गर्दैछु।
जेलमा हुनुहुन्छ अहिले,
पीडितको तर्फबाट यसमा 13 अरब खाएको छ, उनले बनाएको संविधान यो इच्छा राज तामाङले। त्यसमा तुलसीलाल अमात्यकी छोरीको पनि 3 करोड परेको छ, कम्युनिस्टको नेता, महान नेता तुलसीलाल अमात्य। पाएपछि पीडितले ती लुखुर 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 गरेर यहाँ हाम्रो वकिल कहाँ हुन्छन् ती डिपोजिट गर्ने। कानुनै यस्तो छ, 4 2 4 3 4 वर्ष जेल बसिदिन्छ, सक्यो खुस्सा। एक यो व्यवस्था हुन्छ नि पाउँदैन।
पैसा सैसा दिनु पर्दैन।
किन यो व्यवस्थै हिजो भने होइन तपाईँको यी 72 सालको संविधान आएपछि गाउँ गाउँमा सहकारी, घर घरमा भकारी आइहाल्यो नि। भकारी भकारी कहाँ पुग्यो? जीवी राई कहाँ पुग्यो? एउटा नेपाल कहाँमा पुग्यो, एउटा धनराज गुरुङ कहाँ पुग्यो, अर्को के कोइराला पोखरेल पनि रहेछन् के अरे लेखा समितिका। हेर्नुहोस् त यो देशको हालत। मुसाले धान खाला भनेर बिलारो राखेको, बिरालो आफै मुसा खाइदिन्छ। हेर्नुहोस् है हालत। लेखा समितिको सभापति उनको श्रीमतीको नामको सहकारी बनाएर पैसा झ्वाम पार्छ, कागजपत्र छैनन्, अनि त्यसलाई चाहिँ मुद्दा चल्दैन।
उहाँले सिआइबीमा भन्नुभयो मैले होइन, यो डिभोर्स भइसक्यो।
होइन होइन त कसले भन्छ? हो कसले भन्छ? बाबुरामले भने होइन प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब खायो।
पूर्व प्रधानमन्त्री
जनसरकार प्रमुख हो नि त, जनसरकार प्रमुख प्रचण्ड सुप्रिमो, बाबुराम जनसरकार प्रमुख। क्यान्टोनमेन्टको पैसा लिँदाखेरि त उनी थिए, के भने प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, एनसेलमा 72 अरब खायो।
खै त सरकारले कारबाही यो कारबाही प्रक्रिया अगाडि बढाउँछ।
रविले किन नगरे त? 6 महिना मलाई दिनुभयो, मतलब एक हप्ता भए पुग्छ। मलाई एक हप्ता गृहमन्त्री दिनुहोस्, म जम्मै काण्ड जम्मै मुद्दा भोलिबाट चलाइदिन्छु। एक हप्तामा, एक हप्तामा, एक हप्तामा, एक हप्तामा क्यान्टोनमेन्टको मुद्दा चल्छ, गिरिबन्धुको मुद्दा चल्छ, त्यसपछि ल्याएर ललिता निवासको मुद्दा चल्छ, टिकापुरको मुद्दा चल्छ, वाइट बडीको मुद्दा चल्छ।
ए त्यसो भए बालकृष्ण न्यौपाने गृहमन्त्री यो देशको बन्दा एक हप्ता मात्रै समय चाहिन्छ।
त्यहाँ तपाईँको यो छ नि भुटानी शरणार्थीमा टेकनाथ रिजालले बयान गरे आज, मैले त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीकी श्रीमतीलाई यति पैसा दिएको छु, पिएलाई यति पैसा दिएको छु, शेरबहादुर देउपालाई भेटेको छु, आर्जुलाई भेटेको छु। त्यहाँ एकजना के भण्डारी भन्ने, राजु भण्डारी भन्ने छन्। चलो मुद्दा। र अर्को भन्छु तपाईँलाई, 47 सालको संविधान हुँदा एक दर्जन 12-15 जना नेपालमा मन्त्रीलाई मुद्दा चलो। चिरञ्जीवी वाग्लेदेखि लिएर खुमबहादुर खड्कादेखि लिएर गोविन्दराज जोशी समेतलाई 10-12 जना आइजिपीलाई चलो, 50-60 जना राजस्वका कर्मचारीलाई चलो।
गोविन्दराज जोशीहरू,
63 यता भ्रष्टाचार छैन, किन ठुला मान्छेलाई एउटा मुद्दा चल्दैन?
तपाईँले यही व्यवस्थामा सक्नुहुन्छ? अझ तपाईँलाई प्रश्न लाग्यो, गृहमन्त्री हुँदा यही व्यवस्थामा भोलि नसके तपाईँले के भन्नुहुन्छ, यो व्यवस्थाले सकेन भन्ने स्थिति आउँछ?
यही व्यवस्थामा सक्छु, यही व्यवस्थामा, यही व्यवस्थामा होइन होइन, म यही व्यवस्था, तर मलाई सहयोग गर्नुपर्छ त्यो सिस्टमले, सिस्टमले गर्नु हुन्न छोडेर हिँड्छु।
अब यो व्यवस्थाले सहयोग गर्छ लाग्छ तपाईँलाई?
कता कता गृहमन्त्री चाहिन्छ त्यतै त्यतै कुद्दिनँ।
तपाईँले त यहाँ सबै हेरफेर गर्नुपर्ने।
उहाँ त खोज्नुभयो, प्रचण्ड भए प्रचण्ड गृहमन्त्री, शेरबहादुर भए शेरबहादुरको गृहमन्त्री, केपीको भए केपीको गृहमन्त्री नै चाहिने, मलाई त्यही केटी चाहिने। के हो कारण, के हो?
अब यसको निकास के हुन्छ?
म त यो संविधान व्यवस्था समस्या देख्छु। यो व्यवस्था योभन्दा त योभन्दा 47 सालको संविधान राम्रो थियो।
योभन्दा उन्नत व्यवस्था के हुन्छ? यो त उत्कृष्ट व्यवस्था उहाँहरूले भन्नु भएको छ, संसारकै उत्कृष्ट।
किन राम्रो म भन्छु, 47 सालमा आयो, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो, 11। अनि यिनीहरू के भनेर 11ले पुगेन, हामीहरूलाई त 20 चाहियो भनेर दिल्लीका मर्रा भैँसी आए। अहिले आर्थिक वृद्धि दर कति छ? 3.5। त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000मा बिक्थ्यो, अहिले त्यो ब्याङ्कको सेयर कति छ? 450। कति अग्रगमन भएको छ? कुन संविधान राम्रो? 11 माना दुध दिने भैँसी राम्रो कि 3.5 माना दुध दिने भैँसी राम्रो?
तर पछाडिकै बाटोमा, अब पछाडिकै बाटोमा हिँड्ने हामी त अगाडिको अग्रगमनतिर कि प्रतिगमनतर्फ किन लाग्नु पर्यो भन्ने प्रश्न।
9,000मा होइन, 9,000मा गजब छ। अगाडि अग्रगमन हिँड्दा हिँड्दा सिक्किम कहाँ, सुन्नु सुन्नुहोस्, अब अग्रगमन हिँड्दा हिँड्दा सिक्किम कहाँ पुग्यो? अग्रगमनले सिद्ध्या होइन, 12 बुँदे जस्तै आएको थियो नि लेन्डो दोर्जे। अनि अग्रगमन अफगानिस्तानमा कहाँ पुग्यो? 2.5 लाख मान्छे मरे, त्यहाँ मात्रै मरेन, अमेरिका 3,000 ट्विन टावरमा मरे। त्यही बाई प्रोडक्ट हो अफगानिस्तान। तपाईँको गाडीमा एउटा गियर ब्याक गियर हुन्छ, आवश्यक परे बेला ब्याक गियर लाउनु पनि पर्छ।
सधैँ अगाडि हुने खाल्डो पर्न आँटो डिलमा पुगिसक्नुभयो, तान्नुपर्छ। अग्रगमन भन्दा भन्दै जानुहुन्छ खोलामा, सकिँदैन।
त्यसलाई मोडेर लान सकिन्न, केही कमी कमजोरी होलान्, कहाँ कहाँबाट बाटो पाउँछ।
मोडी केही पनि छैन, साधनै होइन, साधनै खराब भएपछि गर्नुहुन्छ के?
अब ब्यागगियर बाहेक केही विकल्प छैन।
अरू बिहा बाहेक बेलायतीले किन राजा बिदा गरे, राजा ल्याए? यहाँ त राजा बिदा गरे यहीँ थिए त्यतिखेर, त्यहाँ बेलायतमा त टाउको काटेर फुटबल खेलेको थियो बेलायतीले। 10 वर्षको अनुभव हेर्दा यो पार लाग्ने रहन्छ है, हुँदै रहन्छन्, झन् खत्तम भयो भनेर नाता गोता खोजेर ल्याए, अहिले पनि राखिरहेका छन्। अफगानिस्तानमा राम्राका लागि राजा हटाएको होइन, अब विकास भएन, हामीले अधिकार पाएनौँ, यहाँ भयौँ भने होइन। अहिले बुर्का लाउनु परेको छ छैन अफगानिस्तान महिलाले, हो पढ्न पाउँछ? राजा पालामा मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे अफगानिस्तानका केटीहरू, कति आक्रमण गर्छ। अस्ति मैले एउटा अफगानिस्तानको भारतीयले बनाएको भिडियो हेरेँ, कुनै बजारमा महिला अनुहार देखिँदैन, बाहिर निस्किनै पाउँदैन।
अब यसको नेतृत्व कसले गरिदिन्छ?
कति हामी तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ, उहाँले गर्नुपर्छ, होइन जम्मैले गर्नुपर्छ।
त्यसो भए दुर्गा प्रसाईहरू लाग्नुभयो, राप्रपा अहिले पार्टी नै छ, त्यसो भए लाग्ने को राजेन्द्र लिङ्गदेनले ल्याउनुहुन्छ?
जो छोडिदिनुहोस् ती त त्यसो कुरै छोडिदिनु। जनता छ नि, गजब छ बा। यी राजा बेच्ने पार्टी हो नि। एकछिनलाई कल्पना गर्नुहोस्, होइन एउटा सुन्नुहोस्, राजा बेच्ने पार्टी र हिन्दू धर्म बेच्ने पार्टी, एकछिनलाई कल्पना गर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी
राजा आए, हिन्दू धर्म पनि आयो, पार्टी सिद्धिएन। उसले राजा ल्याउँछु भनिराख्नु पऱ्यो। कम्युनिस्टले कस्तो हुन्छ भने, कम्युनिस्ट भनेको गरिबको पार्टी होइन, गरिबलाई के भन्नु पऱ्यो?
सर्वहाराको पार्टी, गरिबको पार्टी,
सर्वहारा, गरिब गरिब गरिब, तँलाई धनी बनाइदिन्छु, मेरो पार्टीमा लाग, जुलुस लाग, भोट हाल भन्नु पऱ्यो।
अब दुःख कष्ट बेहोर्नु पर्दैन।
अब पर्दैन। एकछिन कल्पना गर्नुहोस्, जम्मै गरिब धनी भए, कम्युनिस्टको भनाइ बमोजिम कसले भोट हाल्छ कम्युनिस्टलाई?
एक गरिब जति जम्मै धनी भइसके।
भएपछि त गरिबलाई हुनै भएन नि, भोट ब्याङ्क नै सिद्ध्याउनु भयो नि तपाईँले। त्यसैले उसलाई के भन्नुपर्छ? तँ गरिब बनाइराख्नुपर्छ, तर धनी बनाइदिन्छु भनिराख्नुपर्छ, अनि भोट हालिराख्छ।
तर राप्रपाभित्र इमान्दार नेता कार्यकर्ता साँच्चै यो देशमा राजा ल्याउँछु भनेर लागेका नेताहरू पनि छ।
खोइ छु भन्छन्, अब जनताले त पत्या देखिँदैन, छु त भन्छन्, भन्न त भन्ने सिङ्गापुर र प्रचण्ड भए त हिजो कमल थापाले पनि 26 सिट ल्याएको थियो, थिएन?
किन जनताले पत्याएर आज हेर्नुहोस् 14 सिटसम्म जनताले दिए नि।
आए त जम्मै मन्त्री खाने धन्दा हो यो, बेकार।
त्यसपछि आशा कोबाट गर्ने अब जनताले?
तपाईँ 3 करोड नेपाली छैन, तपाईँ हुनुहुन्न, उहाँ भाइ हुनुहुन्न, म छैन, निस्किन्छ, जनताले निकाल्नुपर्छ।
नेतृत्वकर्ता त चाहियो नि त एकजना।
गजब छ, जनताले निकाल्छ नेता। आवश्यक भएपछि पहिले आवश्यकता महसुस हुनु पऱ्यो।
जनताले रवि लामिछाने निकालिसके, बालेन शाहहरू निकालिसके,
होइन होइन, निकाले त होइन, निकाले त गयो नि त, निकाल्दा पनि त ठिक्क फेरि अर्को समस्यामा कस्तो हुन्छ भने, भदौको चिया थाहा छ नि तपाईँलाई, साउनको भेल भन्छ नि, खरे, एकछिन हेर्दा पताउँछ, आधी घन्टा हेर्नुहोस् कमैला हिँड्दै जान्छ। जसको जति चाँडो विकास हुन्छ, चाँडो हलक्क बढ्ने बिरुवा चाँडै मरिहाल्छ। जुन बिरुवा बिस्तारो बढ्छ त्यो मर्दैन,
सूर्य पनि बिहान उदाउँदा उसलाई टाइम लाग्छ बेलुकासम्म पस्ताउनु।
टाइम लाग्छ। त्यसैले उहाँको फास्ट डेभलप भयो। जुन जुन स्पिडमा जानुभयो त्यही स्पिडमा तपाईँको घुम्ने बित्तिकै त अनि एक्सिडेन्ट हुन्छ।
त्यसमै अब बालेन शाहको अहिले जसरी चर्चा छ,
म चाहिँ पहिले बारन शाहलाई यो संविधानप्रति उहाँको धारणा के, त्यसबाट म मूल्याङ्कन पर्दै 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 म व्यवस्था म केही पनि म विश्वास के गर्छु भने मान्छेले विकास गर्ने होइन, सिस्टमले विकास गर्ने हो।
भोलि भोलि देश प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति सिस्टम बसाउने कोले सिस्टम
जस्तो एकछिन भयो, तपाईँ र म यहाँ कुरो गर्दैछौँ, यसले फोटो पनि खिच्नु पऱ्यो, क्यामेराले रेकर्ड पनि गर्नु पऱ्यो, अनि तपाईँले लगेर कम्प्युटरबाट पब्लिक गरेर फ्याँकेपछि मोबाइलमा आउँछ। त्यहाँ कुनै एउटा सिस्टमले काम गरेन भने यो जम्मै भुस भयो हो। म व्यक्तिमा होइन, सिस्टममा जान्छु।
जतिसुकै मेहनत गरे पनि।
सिस्टमले काम गरौँ, त्यति जसुकै आओस्। मलाई लोकसेवा आयोग थाहा छ, पञ्चायतकालमा यति राम्रो लोकसेवा आयोग बनाएको थियो, हरेकलाई विश्वास थियो। यो बहुदलीय व्यवस्थामा अरू जम्मै देश सिद्ध्याए, लोकसेवा सिद्धिन सकेन। अहिले पनि कोही मान्छेले लोकसेवामा प्रश्न उठाउँदैन, सिस्टमले हो त्यो। सिस्टम बनाउनु भयो भने कोही मान्छे आएर केही अर्थै राख्दैन।
तर त्यो लोकसेवा आयोगलाई बनाउने पनि त एकजना कोही नेतृत्वकर्ता हुन्थ्यो होला।
थियो त्यतिखेर थियो नि त, बिगार्नु छैन, अरू त जम्मै बिग्रो।
अब बालेन शाहले त्यो सिस्टम
म चाहिँ देख्दिनँ। मलाई पहिले उहाँलाई यो संविधानप्रति बालन शाहको धारणा के,
जनताले के चाहन्छन्,
गणतन्त्री गण त्यो होइन, पहिले नेताले भन्ने, जनताले जे चाहन्छ जता जता जनता त्यतै त्यतै नेता होइन, जता जता नेता त्यता त्यता जनता। त्यसको होइन होइन हुँदैन।
लोकतन्त्रमा त्यस्तो हुन्छ? लोकतन्त्रमा जता जनता त्यता नेता।
पहिले जनताले, नेताले होइन, नेताले बाटो देखाउने, यो बाटो जाँदा पुगिन्छ, यसरी म विकास गर्छु। त्यसो भए त जहाज हराएको दिशा हरा जहाज भएन, जता जनता त्यतै होइन, नेताले भन्नुपर्छ। त्यसैले नेता भने हो नि त, नेतृत्व गर्ने, नेतृत्व
तर देश बिग्रेकै आज जनतालाई व्यवस्था गरेर होइन, जनताका इच्छा चाहना आकाङ्क्षा
होइन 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 होइन, सिस्टम होइन, सिस्टम खराब ल्याएर तपाईँको यो थोत्रो क्यामेरा ल्याउनु भयो र पत्रकारिता चलाउनु भयो भने तपाईँको पत्रकारिता चल्दैन। तपाईँ पत्रकारिता चलाउनु भयो भने राम्रो मोडलको क्यामेरा बोकेर हिँड्नुहोस्, थोत्रो क्यामेरा बोकेर हिँड्नु बिग्रेको। भारतीयले बुझाइ एकछिनलाई भन्नुहोस् त, प्रचण्डलाई 17,000 मार्ने बन्दुक र बम किन भारतले दियो? नाता हो सोनिया गान्धीको, किन दियो? 45 लाख नागरिकता ल्याउने। जब यो लोकतन्त्र आइसकेपछि नेपालका टोटल जसरो एउटा पनि बाँकी छैनन्, भारतलाई बुझाए, जन्मको आधारबाट नागरिकता लगे, 1950को सन्धिको सुविधा लिएर यहाँ भारतीय भएन पाउँछ। लोकतन्त्र आएपछि, संविधान बनाएपछि जन्मको आधारमा नागरिकता, उदाहरणलाई कुनै 7 सालमा एउटा भारतीय इन्द्रचोकमा पोते बजार बेच्न आयो, 18 वर्षको केटो, त्यसले अहिले 4 पुस्ता जन्माइसक्यो। ती 4 पुस्तालाई हामीले नागरिकता दियौँ। सिक्किमको मोडल यही हो। अनि हाम्रा देशका नेपाली नागरिकलाई चाहिँ माओवादीले बस्न दिएन, हामीले रोजगार गर्न दिउन, शिक्षा राम्रो दिउन, भगाए देश। अब उहाँ बस्नलाई नागरिकता लियो, पिआर लियो, के के लियो, हो त अब गैर नागरिक। माओवादीले लगाइदिया मान्छे होइन नि। अनि कानुन बनायौँ हामीहरूले, विदेशी नागरिकता लिएको रहेछ भने तेरो नागरिकता रद्द, त्यस्तो ठाउँमा भारतीय भर्ने, यही संविधान रवि लामिछाने मान्ने। अथवा खालि रवि लामिछानेलाई त स्वरै कृष्णजी नै हो कि भनेर कुरो गर्नुहुन्छ। म कृष्णजी चाहिँ सिस्टमलाई मान्छु, मान्छेलाई मान्दिनँ, व्यक्तिलाई व्यक्तिको कुरै गर्दिनँ म चाहिँ के कुरो गर्छु भने सिस्टम राम्रो छ, सिस्टम राम्रो छ, मिल राम्रो छ, चामल राम्रो आउँछ, मिल खराब छ, चामल खराब आउँछ।
होइन। हामीले कसैलाई कृष्ण कसैलाई राम बनाउनु छैन। हामीले अब जनताको आशा चाहिँ हुन सक्छ भन्ने प्रश्न,
म चामललाई दोष दिन्न, मिललाई दोष दिन्छु।
मेसिनरी सही हुनु पर्यो।
मेसिनरी ठिक हुनुपर्छ, सही हुनु पऱ्यो। मेसिन ल्याउनु ठुलो मिल छ, चामल हालो, धान हालो, धुलै बनाइदिन्छ।
त्यसमा अब उहाँको बसाइ यो हिरासत लम्बिँदै गएको छ।
त्यो चाहिँ मैले फाइल हेरेको छैन।
यो कति जस्तो उहाँको देश दौडा, अब हेर्नुहोस् बुटोल,
उहाँले अहिले मौजुदा उहाँले मानेको होइन, होइन बुझेँ मैले, देश दोहोरा रहेछ त अब गर्नुहुन्छ कि बुटवलको पनि जीवीले खाएको रहेछ, अनि भैरवा पनि रहेछ, अरे पोखरा पनि रहेछ, त्यसपछि चितवन छ अरे, त्यसपछि काठमाडौँ छ अरे।
अब चितवन कहाँ सबैतिर लैजाने भन्ने कुरा
होला त अब गर्नुहुन्छ कि सङ्गत गुनाको फल भन्छ नि, सङ्गत गर्दा नराम्रा मान्छेको सङ्गत नगर्नु। उहाँलाई अहिले जम्मै लागेको त जीवीले हो नि, छविले हो नि, किन गलत मान्छे सङ्गत गरे त? मान्छे त उहाँ राम्रो हो फेरि, तर गलत सङ्गत गुनाको फल
विश्वास गरेर भरोसा गरेर।
गरेर गर्न जानुभयो डुबाइदिए। उहाँले पनि ल गजब हुँदै रहेछ, मैले त जे बोलो त्यही ढुङ्गो चाहे ढुङ्गो सक्यो भने सुन्नुहुन्छ कि जस्तो लाग्यो उहाँलाई, तर हुँदैन, सधैँ उज्यालो हुँदैन। बिहान भयो अब बेलुका अँध्यारो हुन्छ, राति अन्धकार हुन्छ, फेरि भोलि उज्यालो हुन्छ। एकैचोटि एकै परिस्थिति कहिल्यै पनि हुँदैन। त्यसैले यो व्यवस्था उहाँले मानेका कारणले उहाँले गुनासो गर्ने म ठाउँ देख्दिनँ। म कानुनको विद्यार्थी भएका कारणले कोही विधलाई चाहिँ तपाईँको अभियोग लागेका मान्छेलाई अनुसन्धानै गर्न पाउँदैन भनेर मैले भन्न मिल्दैन।
हस्, अब बालकृष्ण सर हामी अन्तिममा छौँ। अन्तिममा जस्तो अहिले पछिल्लो समय अब यो कुलमान घिसिङको विषय जुन आएको छ बाहिर, यो विषयले उहाँ टसमस नहुने स्थिति, जसरी उहाँले 15 दिनको हिजो मात्रै एउटा पत्रकार सम्मेलन मार्फत समय माग्नु भएको छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यहाँले?
यो चाहिँ के हो भने केपी शर्मा ओली गरिबका डढल्लामा चढेर आउनुभयो। यो देशमा 1.5 लाख मान्छेको बिजुलीको लाइन काटिँदो रहेछ वर्षमा, 1.5 लाखको।
1.5 लाख
त्यो 1.5 लाख मध्ये 1 लाख जति चाहिँ 100 रुपियाँभन्दा कम पैसा तिर्न नसकेर बिजुलीको लाइन काटिँदो रहेछ। ती गरिबको 50 रुपियाँ, 30 रुपियाँ, 60 रुपियाँको लाइनमा जोड्नुहुन्न, गरिबको डढल्लामा चढ्ने, धनीको सर्भिस गर्ने। अहिले देखियो माडवारीको, हेर्नुहोस् त तपाईँको पशुपतिको गौशालाको त धर्मशाला निकाल्दा माडवारीले के भने शासन हामीहरूले चलाएको छ यो देशको, कम्युनिस्टले रहेछ त, कसले चलाएर छ त? केपी शर्मा ओलीले कि प्रचण्डले कि रवि लामिछानेको शासन रहेछ, माडवारीको शासन रहेछ यहाँ। अनि माडवारीको शासनमा माडवारीको बिजुली बत्ती जोडियो त कुन ठुलो आश्चर्य मान्नुहुन्छ तपाईँ?
त्यसपछि आश्चर्यको विषय होइन,
आश्चर्य कुरै होइन, व्यवस्था जसको हो उसैले चलाएको त शासन।
कुलमानलाई निकाल्ने भन्ने विषय यो
अब निकाले भइगयो नि। एउटा तपाईँको दुहुनो गाई हो त्यो विद्युत प्राधिकरण भन्ने, 1-2 अरबमा बिक्री हुन्छ अरे पद। अब यो चाहिँ प्रचण्डले त्यसको दुध खाइरहेको छ, एक बाल्टी बिहानै एक बाल्टी बेलुकै। अनि केपी शर्मा ओलीले राल काटेको छ है, मेरो कार्यकर्ताले खाना पाएन, एक बाल्टी बिहान दिन्थ्यो एक बाल्टी बेलुका दिन्थ्यो।
त्योभित्र त्यस्तो सम्मको खेल,
खेल त हो त, हरेक पद बिक्रीमा छ, हरेक पद, कुनै पद बिक्रीभन्दा बाहिर छैन। राज्य लक्ष्मी गोल्छाले संविधान सभाको सदस्य हुँदा अख्तियारमा बयान गरेका छ, कान्तिपुरको 7 बजेको हेडलाइनरमा इन्टरभ्यू दिएछ, मैले 7 करोड पद पैसा बुझाएर पद पाएको, त्यो पैसा यति विद्यादेवीलाई दिएँ, यति केपी शर्मालाई दिएँ, यति ईश्वर पोखरेललाई दिएँ, यति अग्नि खरेललाई दिएँ, जम्मै सविस्तार लेखेको छ। तर मुद्दा चल्दैन। तपाईँ हामी यही व्यवस्थाको समर्थन गरेर हिँडिराखेका छौँ। यहाँ जम्मै के हो भने कलाकार मात्रै भए नेपालमा, कलाकार, अब अरू देश समस्या बुझेन, जनता बुझेन, सब कलाकार जनता झुक्क्याउने, खाइदिइहाल्ने, झुक्किहाल्ने।
कलाकारिता बुझिएन। हस्, thank you so much.
धन्यवाद।
हस्।